दर्शकवृन्द, पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा पीडितले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछाने समेत विरुद्ध उजुरी दिएकामा कास्की प्रहरीले छानबिन थालेको जनाएको छ। सूर्यदर्शन सहकारी पीडित संघर्ष समितिले सोमबार लामिछाने, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन, सहकारीका पूर्व अध्यक्ष ज्ञान बहादुर बमजन, लेखनाथका व्यवसायी नेत्रपाणी बास्तोला सहित 14 कम्पनी गरी 18 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। उनीहरूले कसरी पैसा हिनामिना गरे भन्ने विषयमा अनुसन्धान सुरु भएको कास्की प्रहरी प्रमुख उपरीक्षक मोहन थापाले जानकारी दिएका छन्। उनका अनुसार लामिछानेले सहकारीबाट कसरी पैसा लिएका थिए, पैसा लिँदा धितो कति राखेका थिए भन्ने विषयमा अनुसन्धान थालिएको छ। सहकारी ऐन 2074 को दफा 122 ग बमोजिमको कसुर देखिएपछि जाहेरी लिएको प्रहरीले जनाएको छ। सो दफाको खण्ड 6 मा झुट्टा वा गलत विवरण पेश गरी कर्जा लिएमा, राखेको धितो कच्चा भएमा वा ऋण हिनामिना गरेमा कसुर मानिने व्यवस्था छ। उनले भने तोकिए भन्दा बढी रकम ऋण प्रदान गर्दा जमानत वा सुरक्षा नराखी ऋण प्रदान गरेमा भन्ने कानुनी व्यवस्थामा टेकेर अनुसन्धान हुनेछ। त्यसैगरी जाहेरीमा ग्यालेक्सी 4K television सञ्चालन गरिरहेको गोर्खा मिडिया प्राली, Nature Nest, Warison Information Technology, Springwood Real Estate, Sony Capital, Grease Span, Gorkha Group Investment र गोर्खा आयुर्वेद प्राली, नेचर हब प्रालीले समेत बचतकर्ताको रकम हिनामिना गरेको आरोप रहेको छ। सहकारी पीडितद्वारा गठित संघर्ष समिति संयोजक किरण श्रेष्ठ आफूहरूको बचत रकम फिर्ता हुनुपर्ने पहिलो माग भन्दै यसमा कोही कसैलाई पूर्वग्राही नसोचेको जनाउँछन्। सुरुमा व्यक्ति र कम्पनी गरी करिब 90 जना विरुद्ध जाहेरी दिएकामा प्रहरीले विवरण पूरा नभएको भन्दै लिन आनाकानी गरेको श्रेष्ठले बताएका थिए। उनले भने अहिलेलाई विवरण खुलेका व्यक्तिको मात्रै जाहेरी दिएका छौँ, अन्यको पनि विवरण समेटेर अर्को जाहेरी फेरि दिनेछौँ। ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक समेत रहेका गीतेन्द्र बाबु जीवी राईको समूहले पोखरामा खोलेको सूर्य दर्शन सहकारीले पोखरेली बचतकर्ताको 1 अर्बभन्दा बढी रकम हिनामिना गरेपछि बचतकर्ताहरू बिचल्लीमा परेका छन्। सूर्यदर्शन सहकारीबाट ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्न गैर कानुनी रूपमा पैसा लगेको र तत्कालीन समयमा टेलिभिजनका प्रबन्धक निर्देशक रवि लामिछाने भएकाले छानबिनको दायरामा ल्याउनु पर्ने पीडित पक्षको माग रहँदै आएको छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले धरहरा पुनर्निर्माणको परियोजनाको दूरदर्शी र महत्व नबुझ्नेले त्यसको आलोचना गर्ने बताएका छन्। धरहरा पुनर्निर्माण नै नगरी उद्घाटन गर्नु पनि एउटा भ्रष्टाचार हो भन्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भनाइपछि पोखरेलको यस्तो भनाइ आएको हो। शाहले पूर्व उपप्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माणको काम नसकिँदै धरहराको उद्घाटन गरेको भन्दै आलोचना गरेका थिए। सामाजिक सञ्जालमा मंगलबार लेख्दै पोखरेलले सरकार परिवर्तनसँगै धरहरा पुनर्निर्माणको कामले गति लिन नसकेको बताए। उनले भने अरू परियोजनाको काम सरकार परिवर्तनका कारणले विलम्ब भएको छ, तर निर्माण सम्झौता पहिले भएका कारणले काम भने कछुवाको गतिमा जारी छ। पोखराले धरहरा पुनर्निर्माणको परियोजना अन्तर्गत त्यसलाई नयाँ स्वरूपमा निर्माण गर्ने गरी 5 भागमा विभक्त गरेको बताए। उनले भने पहिलो पुरानो धरहराको बचेको भागलाई पारदर्शी सिसाले छोपेर जस्ताको त्यस्तै संरक्षण गरी सुरक्षित राख्ने, दोस्रो त्यसको छेउमै पुरानो स्वरूपमा तर नयाँ प्रविधिको प्रयोग गरी सुरक्षित धरहराको निर्माण गर्ने, तेस्रो भूकम्पको बारेमा जानकारी गराउने हिसाबले म्युजियमको निर्माण गर्ने, चौथो भित्री सहर र पर्यटकको सुविधालाई समेत ध्यानमा राखेर अन्डरग्राउन्ड पार्किङ स्थल निर्माण गर्ने र पाँचौं अन्डरग्राउन्ड पार्किङको माथिल्लो भागमा बगैँचा निर्माण गर्ने र सुन्धरालाई सौन्दर्यीकरण गर्ने, त्यसका लागि गोसवरा हुलाक समेतको वरिपरिको सरकारी जमिन समेत प्रयोग गरेको उनले बताए। तत्कालीन प्रधानमन्त्री ओलीले नवनिर्मित धरहराको उद्घाटन गरेको पोखरेलले स्पष्टीकरण दिए, जसको निर्माण कार्य उति बेलै सम्पन्न भइसकेको छ। उनले यस्तो बताएका छन्। 3वटा नागरिकता र 2वटा राहदानी बनाएका पन्थप्रसाद पाण्डेलाई सभामुख र राष्ट्रिय सभा अध्यक्षको दबावमा संघीय संसदको महासचिवमा राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्ति गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पाण्डे सचिवबाट दिएको राजीनामा स्वीकृत गरेको केही मिनेटमै महासचिव नियुक्ति गरेका थिए। पाण्डेको 3वटा नागरिकता त्यसैबाट बनाइएका राहदानीका बारेमा राष्ट्रपति पूर्णत जानकार थिए। पाण्डेले यसअघि 6 वर्ष उमेर घटाएर नागरिकता बनाएको विषयमा बाह्र खरीले समाचार प्रकाशित गरेको थियो।
सो नागरिकता उनले 10 वर्षसम्म कायमै राखेर रद्द गराएका थिए। रद्द गराउने बेलामा प्रमुख जिल्लाधिकारीलाई नै सरुवा गराएर पुरानो नागरिकता कायम गराइएको थियो। रद्द गराएपछि उनले लिएको अर्को नागरिकता पनि पुरानोको प्रतिलिपि नभई नयाँ नम्बर रहेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा प्राप्त सरकारकै कागजातबाट उनले 3वटा नागरिकता र 2वटा पासपोर्ट लिएको खुलेको समितिले स्रोतले बताएको छ। सो समितिले छानबिन पूरा नगर्दै राष्ट्रपतिले पाण्डेलाई नियुक्ति दिएका हुन्। पहिले नै राष्ट्रपति कार्यालय नै रोकेर राखेको उनको नियुक्ति प्रक्रियामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकजना सांसदले दिएको दबावपछि राष्ट्रपति पौडेल अडानबाट पछि हटेको स्रोतले जानकारी दिएको छ। पाण्डे विरुद्ध परेको उजुरीमा विषयमा संसदीय समितिले मागेको विवरणमा गृह मन्त्रालयले परराष्ट्रबाट स्पष्ट हुनुपर्ने सुझाव सहितको प्रतिवेदन समितिमा पठाएको थियो। यता भने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार घेराबन्दीमा परेको बताएका छन्। म मात्र होइन, सरकार नै घेराबन्दीमा छ। मंगलबार बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा गृहमन्त्री श्रेष्ठले भने। सोमबार र मंगलबार बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा सांसदहरूले सरकारको सन्दर्भमा अनेक विषय बजारमा आइरहेको भन्दै प्रधानमन्त्री एवं संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग जिज्ञासा राखेका थिए। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा विवाद, टेक्सराम विधि खरिद प्रकरणमा भएको भनिएको अनियमिततामाथिको अनुसन्धानले सरकारको आयुका सन्दर्भमा प्रश्न उठाएको भन्ने विषय के हो भनी उनीहरूले राखेका थिए। साथै तारागाउँ स्थित सरकारी जग्गा विवादको विषयमा सीआईबीले अनुसन्धान अगाडि बढाएको विषयमा समेत सांसदहरूले जिज्ञासा राखेका थिए। कतिपयले गृहमन्त्री हेरफेर गठबन्धन टिकाउन लागेको भन्ने समेत सुनिएको भनी प्रश्न गरेका थिए। जवाबमा गृहमन्त्री श्रेष्ठले कुनै पनि प्रकरणको नाम लिएनन्, तर चुनाव लगत्तै माओवादी केन्द्रको नेतृत्वमा सरकार नबनाउन विभिन्न शक्ति केन्द्रहरू लागि परेको स्मरण गरेका थिए। सुशासनको अभियान अन्तर्गत एक्सनमा जान थालेपछि म मात्र होइन, सरकार नै घेराबन्दीमा छ, गृहमन्त्री श्रेष्ठको भनाई उद्धृत गर्दै माओवादीका एक सांसदले यस्तो बताएका थिए। पार्टी र सरकारको नेतृत्वले सुझाव सोझबुझका साथ आवश्यक कदम चालेको उनको भनाइरहेको छ। उनले भनेका वर्तमान परिस्थितिको आलङ्कन पूर्ववत हो, तथापि विकसित परिस्थितिको ठोस मूल्याङ्कन गरेर नेतृत्वले सुझबुझका साथ निर्णय लिन्छ। सांसदहरूले प्रधानमन्त्री र गृहमन्त्रीको बीचमा समेत समन्वय अभाव भएको भनी सार्वजनिक रूपमा टिप्पणी भएको भनी सोधेका थिए। जवाब दिँदै गृहमन्त्री श्रेष्ठले भनेका छन्, उहाँ प्रचण्डको स्पिरिटै आधारमा गृह मन्त्रालय चलेको छ। गृहमन्त्री श्रेष्ठले भने प्रधानमन्त्री प्रचण्ड माओवादी केन्द्रको मात्रै नभएर देशकै नेता भएको भनी प्रशंसा समेत गरेका थिए। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा अध्यक्षमा पार्टीको दाबी रहने बताएका छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका माओवादी सांसदहरूको संयुक्त संसदीय दलको बैठकमा हिजो प्रधानमन्त्री प्रचण्डले पहिलो दल भएको आधारमा पनि अध्यक्षमा दाबी रहने बताएका हुन्। राष्ट्रिय सभामा माओवादी केन्द्र ठूलो दल बन्न लागेको र सत्ता गठबन्धनमा भएको समझदारी अनुसार प्रधानमन्त्रीबाट प्रचण्डले राजीनामा दिनुपर्ने हुँदा अध्यक्ष छोड्न नहुने तर्क सांसदहरूले राखेका छन्। सांसदहरूले माओवादी केन्द्रलाई काङ्ग्रेसले पटक पटक धोका दिएको भन्दै राष्ट्रिय सभा अध्यक्ष छोड्न नहुने धारणा राखेका थिए। राष्ट्रिय सभाको अध्यक्षमा नेपाली काङ्ग्रेसको पनि दाबी रहेको छ। राष्ट्रिय सभा अध्यक्षका लागि आउँदो फागुन 29 गते चुनाव हुँदैछ।